रविजी, तपाईलाई कहिलेकाहीँ हताश हुँदाखेरि, निराश हुँदाखेरि बीपी कोइरालालाई सम्झनु होला। अहिले त रविलाई एउटा मुखण्डो त छ नि, कानुनी प्रक्रिया भन्छन्, फौजदारी ऐन भन्छन्, फलानो ऐन भन्छन्, यो दफा ऊ दफा भनेर त्यो नौटंकी त चलिरहेकै छ। तर राजा महेन्द्रले बीपीलाई थुन्दाखेरि कुनै मुद्दा सुद्धा थिएन, कुनै आरोप थिएन, कुनै ऐन नियमावली केहीमा पनि टेकिएको थिएन, सिधै लगेर जाकिएको। 1 वर्ष होइन, 2 वर्ष होइन, 8-8 वर्ष सुन्दरी जलमा जाके त्यति बेला। त्योबाट प्रेरणा लिनुहोस्। आज कुनै एउटा नेपाली छोरा छ जो चाहिँ सबैले श्रद्धा गर्ने, नेपाल जस्तो देशमा पनि यस्तो राजनेता पनि जन्मियो अघि भनेर कसैले स्मरण गर्नु पर्यो भने विश्वेश्वर प्रसाद कोइरालाको नाम लिन्छ। त्यसैले उहाँबाट प्रेरणा लिनु होला। 8 वर्ष त्यसरी ट्रायल बिना सुन्दरी जलमा थुनिनुभएका बीपी कोइराला निस्केपछि अर्को 8 वर्ष बनारसमा गएर चाहिँ एक्जाइलमा बस्नु पर्यो, निर्वासनमा जानु पर्यो। र 8 वर्ष जेल, 8 वर्ष निर्वासनपछि नेपाल फर्किँदाखेरि इन्दिरा गान्धीले उता सिक्किम खाइन्, राष्ट्रिय अस्मिता नै जोखिममा परेपछि बीपी कोइराला फर्कँदाखेरि 8-8वटा राजद्रोहका मुद्दाहरू लागेर उहाँ फर्कनु भएको थियो। कुनै पनि एउटा मुद्दामा दोषी भएको भए फाँसीको सजाय हुन्थ्यो। बीपी कोइरालालाई झुन्ड्याउनुपर्छ भन्ने सूर्यबहादुर थापाका छोरा आज पनि काङ्ग्रेस पार्टीमै छन्। त्यसैले यो इतिहासबाट हामीले प्रेरणा लियौँ भने अन्ततोगत्वा जीवनकालमा दलाल भनेको छ, भारतीय कुनै के भनेको छ, गाली गरेर गरिएको पात्र आज सायद नेपालको राजनीतिक इतिहासमा सबभन्दा सम्मानित पात्र हुनुहुन्छ। त्यसैले कहिलेकाहीँ आज अलिकति झोक्राउन परे पनि, निराश हुन परे पनि इतिहास निर्माण गर्ने महाउद्देश्यका साथ अभियान नै छेडेर अगाडि गएका रवि लामिछाने जस्ता पात्रहरूले त्यही इतिहासबाट प्रेरणा लिन सक्नुभयो भने हाम्रो अभियान झन समृद्ध भएर अगाडि जान्छ। र जुन सङ्ख्यामा तपाईँहरू जोडिनु भएको छ यसले हामीलाई थप ऊर्जा मिलेको छ। अब रविजीकै सल्लाह बमोजिम हामी यो अभियानलाई कसरी अगाडि लाने, पर्सि सोमबार हामी उहाँको अहिलेको गैर कानुनी जस्तो देखिने अथवा प्रतिशोधमूलक देखिने कानुनी राजको धज्जी उडाउने खालका जुन राजकीय अभ्यासहरू भएको छन् त्यसलाई हामी सर्वोच्च अदालतमा लान्छौँ। उहाँको सांसद पद अस्तिसम्म आज चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर त्यो प्रतिनिधि सभाको नियमावलीलाई पनि टेक्ने प्रयास गरिएको जस्तो बुझिएको छ। तर हिजोभन्दा अगाडिसम्म सांसद पदको निलम्बन, यत्रो चितवनका जनताले भारी मतले जिताउनुभएका रवि लामिछानेलाई सांसद पद पनि निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने, यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि मुद्दाहरू पुर्याउनेछौँ। अस्ति तीन कुनेका मुद्दाहरू तिमीहरूले छानबिन नगरे पनि भोलि तिमीहरूले कुनै पनि सभ्य मुलुकको भिसा नै नपाउने गरेर तिमीहरूलाई ब्ल्याकलिस्ट हुने गरेर चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्नेछौँ यो मुद्दाहरूको। वाइट बडीमा तिमीहरूले खाएका घुसहरूको पनि अब हामी अमेरिकन अदालतमै चाहिँ मुद्दा हालेर तिमीहरूको नाम सार्वजनिक गर्ने पहलहरू गर्नेछौँ। त्यसैले नेपाली जनतालाई हेप्दै गर्दाखेरि यहाँका त सबलाई किनिदिन सकिन्छ, कुल्चन सकिन्छ, पेल्न सकिन्छ, मुख थुनाउन सकिन्छ भने पनि तिमीहरूको अन्तर्राष्ट्रिय हैसियत छैन। त्यसैले हामी यी मुद्दाहरूलाई अहिले नेपाली मूलका 200वटै देशमै बसेका नेपालीहरूकै सहयोग लिएर यहाँको सुशासनका लागि अब हामीसँग भएका तमाम विकल्पहरूलाई चाहिँ उपयोग गरेर यो सुशासनको एउटा नयाँ कदम अगाडि चाल्नेछौँ। र मलाई लाग्छ 84मा यिनीहरू हामीसँग डराएर काङ्ग्रेस र एमाले 83 र 82 सिट गरेर बाँडफाँड, सिट बाँडफाँड गरेर लड्न पनि बेर चाहिँ नमान्न सक्छन्। त्यस्तो लज्जास्पद स्थितिमा चाहिँ यो नेपालको लोकतन्त्रलाई यिनीहरूले पुर्याएका छन्। त्यसैले यसबारे हामी सबै विकल्पहरूमा चाहिँ तयारी गरेर अगाडि जानुपर्ने हुन्छ। आज सडकमा आक्रोश छ, नैराश्य छ। 12 वर्ष अगाडि मात्रै जम्मा 12,000 नेपालीहरू विदेशमा पढ्न जाने गर्दा रहेछन्। आज झन्डै झन्डै 1 लाख, 10-12 वर्षकै अवधिमा 1,20,000 युवाहरू खाडीमा अस्थायी रोजगारीका लागि जाने नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै फर्कनुहुन्थ्यो भन्ने मानिन्थ्यो। तर अहिले त्यो पनि अलिकति विचलन आएको छ। खाडीबाट नेपाल होइन कि बरु युरोपतिरै पसिन्छ कि भनेर आज रुमानियामा, क्रोएसियामा पनि चाहिँ नेपालीहरू गइरहेको हामी पाउँछौँ। तर जापान गएका, अमेरिका गएका, युरोप गएका, अस्ट्रेलिया गएका धेरै तपाईँ हाम्रै दाजुभाइहरू, बहिनीहरू, भाइ भतिजाहरू चाहिँ फर्कने गरेर गएका छैनन्। तर एकचोटि जन्मेको नेपाली सधैँको लागि नेपाली हुन्छ भन्ने मान्यताले हामीले सबैलाई गाँस्नु नै पर्नेछ। मताधिकार दिने, अन्य विदेशी नेपाली मूलको मान्छेले अन्य नागरिकतै लिइसकेको छ भने पनि उसलाई चाहिँ यहाँ राजनीतिक बाहेकका अन्य हक अधिकारहरू सुनिश्चित गर्ने, यी यावत कुराहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा धेरै अगाडि चाहिँ छ भन्ने कुरा म यहाँहरूलाई जानकारी पनि दिन चाहन्छु। र अहिले यो अर्थतन्त्र असाध्यै शिथिल छ। अघि हरि मान्यज्यूले चाहिँ यहाँ किसानहरूको दर्द, उनीहरूको मर्मबारे पनि केही कुराहरू राख्नु भएको छ। आज बैंकहरूमा पैसा रहँदा रहँदै पनि कर्जा प्रवाहित भएको छैन, जताततै शिथिलता छ, घर जग्गा चाहिँ ठप्प भएर बसेको छ, रोजगारी सिर्जना भएका छैनन्, सावा ब्याज तिर्न सकिएको छैन, सब टाट पल्टेर अब पढ्न मात्र होइन, यहाँ कालो सूचीमा परिन्छ कि भनेर त्योबाट जोगिन पनि पलायनको एउटा चाहिँ नयाँ लहर चलेको छ। र काठमाडौँमा चाहिँ भने यो कब्जाको खेती चलिरहेको छ। यी पुराना पार्टीहरूको भ्रष्टाचारका कहानीहरू तपाईहरुले सुनिसक्नुभयो। यिनीहरूले के गरे भने पदमा गएर देश बनाउने होइन कि आफ्नो सम्पत्ति, अकुत सम्पत्ति कमाउने एउटा औजारको रूपमा चाहिँ दुरुपयोग गरे। त्यसपछि एक कदम अगाडि बढे, कमाउन त कमाए, त्यो कमाएका बापत स्रोत खुलाउन नसक्ने भएपछि जेल गइन्छ कि भनेर त्यो जेल हाल्ने निकायहरूलाई कब्जा गर्नेतिर यिनीहरू लागे। त्यसैले आज अख्तियार अनुसन्धान दुरुपयोग आयोग इत्यादि हेर्नुहोस् भयो भने जम्मै पार्टीकै मान्छेहरू त्यहाँ भर्ना गरेका छन्, आफू आफूलाई जोगाउनलाई कोटाबाट आफ्ना मान्छे राखेका छन्, अन्य संवैधानिक निकायहरू पनि कब्जा गरेका छन्, प्रहरीमा चरम राजनीतिकरण गरेका छन्। मलाई एकजनाले सुनाउँदै थिए, सशस्त्रमा 72 नम्बर, 74 जनामा 72 नम्बर आएको अन्तिम अन्तिमतिरको एउटा लट्ठुलाई आफ्नो नातेदार भएको कारणले नै माथि उकास्दै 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 अबको केही वर्षमा त त्यसलाई सशस्त्रको आइजिपी नै बनाउने खेलो पनि यहाँ चलिरहेको छ। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मेरिटका आधारमा एक सुका चलखेल नगरिकन पदोन्नति गरिएका पात्रहरू नेपाली प्रहरीका अब्बल डिआइजीहरूलाई अहिले पन्छाउने काम गरिरहेको छ र खोजी खोजी आफ्नो भेगको, आफ्नो नाता पर्ने, आफ्नो पार्टीलाई चाहिँ चन्दा दिने खालका पात्रहरू लिएर आइरहेको छ। शिक्षामा क्षेत्र तहस नहस छ दलीयकरणले, निजामती सेवा त्यस्तै छ। त्यसैले यो सबै कुराहरूलाई अब हामीले सुधार्नु पर्नेछ थियो। राजनीतिक कब्जा भयो, यसलाई हामीले पखाल्नै पर्नेछ भन्दा भन्दै अब आर्थिक संस्थाहरू पनि कब्जा हुन थाले। स्टक मार्केटमा यहाँ चितवनका धेरै जनताको चाहिँ लगानी छ। हरि ढकाल पनि अभियन्ताको रूपमा परिचित हुनुहुन्छ। त्यो स्टक मार्केट, नेपाल स्टक एक्सचेन्जलाई नियमन गर्ने निकाय सेबोन भन्ने निकायमा कब्जा गर्ने शैलीमा अगाडि बढिएको छ। बीमा क्षेत्रमा यत्रो धेरै नेपाली जनताहरू आबद्ध हुनुहुन्छ, त्यो संस्थालाई नियमन गर्ने संस्था पनि कब्जा गरिएको छ। र अहिले तपाईहरूले पत्र पत्रिकामा, फेसबुकमा देख्नुभएको होला, नेपाल राष्ट्र बैंक जस्तो शक्तिशाली महत्त्वपूर्ण निकायमा पनि यहाँ दलालहरूको भागदौड चलिरहेको छ, मोलमोलाई चलिरहेको छ र सम्पूर्ण नेपालको वित्तीय संस्थालाई जोखिममा राख्ने गरेर चाहिँ त्यहाँ नियुक्तिको प्रयास गरिरहेको छ। अब यिनीहरूले नेपाली जनतालाई धेरै हेपे, कसले नै के भन्छ र दुई चार दिन गाली गर्छन्, उफ्रन्छन्, हामी आफ्नो काम गर्दै गरौँला भन्ने खालको छ। त्यसैले अस्ति तीन कुनेमा भएको 800वटा चाहिँ म्याद गुज्रेको चाहिँ अश्रु ग्यास यिनीहरूले चाहिँ फायर गरे, 20 जना मानिसलाई चाहिँ गोली लागेको कुराहरू पनि आएको छ। तर स्वायत्त छानबिन आयोग नबनाउने रे। त्यसैले यिनीहरूलाई अब अलिकति तर्साउनु पर्ने पनि भएको छ। वाइड बडी यो दुईटा वायु सेवा निगमका दुईटा जहाज किन्दाखेरि 25 लाख डलर फलानो फलानो मान्छेले फलानो फलानो निकाय मार्फत सिङ्गापुर, दुबई र हङकङमा यति रकम यसरी राखेको छ भनेर प्रमाणित प्रतिलिपि अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसमा लेखिएको छ। कान्तिपुरले त्यसमा थपथाप अरू अनुसन्धान गरेर 25 लाख डलर मात्र होइन, 41 लाख डलर कसैको सालोको नाममा, कसैको छोराको नाममा टार्गेट इन्भेस्टमेन्ट भन्ने चाहिँ दुबईमा परेको छ भनेर लेखिराखेको छ, सिङ्गापुरमा छ भनेर भनेको छ। तर यिनीहरू ठम ठम केही पनि नभए जस्तो गरेर हिँड्न सकेका छन्। त्यो दण्डहीनता, यो लोकतन्त्रभित्रको यो निर्लज्ज दण्डहीनता सम्भव भएको छ किनकि यिनीहरूले काने खुसी गरेर भ्रष्टाचार गर्ने गरेका छन्। यिनीहरूले कहीँ सही धस्काउँदैनन्, यिनीहरू धम्क्याउँछन्, तर्स्याउँछन्। यो संस्थाहरू कब्जा गरेर यस्तै शर्त राखेर आफ्ना मान्छेहरू राखिरहेका छन् ताकि आफूले यहाँ कमाएको सम्पत्ति बाहिर लगेर राख्न सकियोस्। अघि यहाँ कर्नेल लामालाई हामीले भव्य स्वागत गर्यौं, राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँलाई स्वागत छ। मलाई कर्नेल भन्नासाथ अर्का एउटा चर्चित कर्नेलको पनि याद आउँछ। लिबिया भन्ने देशमा 42 वर्ष शासन गरेका एकजना शासक थिए, राष्ट्रपति थिए, कर्नेल मोहम्मद गद्दाफी भन्ने। 42 वर्ष शासन गरेको आइरन ग्रिप थियो लिबियन अर्थतन्त्रमाथि, तेलको धनी, एकदम चाहिँ रणनीतिक अवस्थिति भएका, तर उनको देहान्त, उनको अन्त्य कसरी भयो? यहाँ भरतपुरमा अहिले धेरै निर्माण चलिरहेको छ। एउटा नालीको कलभर्टमा लुकेर बस्न पर्यो उनको अन्तिम दिनमा, र त्यो नालीको कलभर्टबाट घिसारेर निकालेर जनताले, हामी हिंसाका पक्षधर होइनौँ, तर जनतामा त्यति आक्रोश रहेछ उनको कुशासन विरुद्ध कि उनलाई तडपाई तडपाई पिटी पिटी उनको देहान्त भयो। त्यसैले त्यस्तो दिन नआओस्, यहाँका नालायक भ्रष्टहरूको त्यस्तो दिन नआओस् भन्ने कामना हामी पनि गर्छौँ। तर यिनीहरूलाई थाहा हुँदो रहेछ, त्यो सत्ताको उन्माद, त्यो सत्ताको दम्भ यस्तो हुँदो रहेछ कि भोलि मेरो पतन हुँदैछ, तर एक रात अघिसम्म पनि उनीहरूलाई सुइको हुने रहेछ। इन्डोनेसिया जस्तो चौथो ठुलो मुलुक जनसङ्ख्याको हिसाबले, त्यहाँका 30 वर्ष शासन गरेका सुहार्तोको अन्त पनि त्यस्तै त्यस्तै भयो। मध्यपूर्वको असाध्यै ठुलो अर्थतन्त्र इजिप्टको होस्नी मुबारक पनि त्यस्तै 30-40 वर्षपछि एक रात अघिसम्म उसलाई भ्याउनै छैन, भोलिपल्ट कोल्याप्स भयो, सिद्धियो, पतन भयो, सिद्धियो। इराकको सद्दाम हुसेनदेखि लिएर जिम्बाब्वेको रोबर्ट मुगाबेसम्म यो अलिअलि अन्तर्राष्ट्रिय इतिहास पढ्नेहरूलाई त्यो सचेत हुने केस स्टडीहरू पर्याप्त छन्। तर यिनीहरूलाई लाग्छ सेना, प्रहरी, निजामती सेवा, शिक्षक, पत्रकार यी सब हाम्रो छ, हामीले पालेका छौँ, हाम्रो दलप्रतिको वफादारीको कसम खाएका छन्, त्यसैले हामीलाई केही हुँदैन। कर्नेल लामाको स्मरण गर्दै कर्नेल गद्दाफीको देहान्त यहाँहरूले स्मरण गर्नुहोला। एक रात अघिसम्म पनि तपाईँहरूलाई थाहा हुने छैन कुन दिन त्यो उभार आएर तपाईँहरू बढारिनुहुन्छ भन्ने कुरामा सचेत रहनुहोला भन्ने चेतावनी पनि म दिन चाहन्छु। त्यसैले यो महँगो राजनीतिक प्रणाली, टिकटको किनबेच गर्ने, राजदूतको पद बेच्ने, हाकिमहरूको पद बेच्ने, नियामकीय निकायहरूका मान्छेहरूलाई बोल कबोलमा पैसा लिएर कब्जा गर्ने अनि भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचार गरेको पैसाबाट जोगिनको लागि अन्य संवैधानिक निकायहरू पनि कब्जा गर्ने, यो कब्जाको राजनीति जुन चलिरहेको छ त्यसलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले बढार्नै पर्नेछ। अघि हाम्रा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले एउटा छनक दिइसक्नुभयो। जलेश्वरमा हामीले असाध्यै गहकिलो राजनीतिक विचारधाराको प्रस्तावना पारित गरेका छौँ। अस्ति असोजमा भएको राष्ट्रिय भेलाले पनि त्यसलाई व्याख्या गरेर अगाडि बढाएको छ। हामी सायद अर्को असार 7 हाम्रो स्थापना दिवससम्ममा अझ यी कुराहरूलाई, हाम्रा विचारहरूलाई माझ्दै परिष्कृत गर्दै अगाडि परराष्ट्र मामिलामा के गर्ने, आर्थिक मुद्दा सुधारहरू के हुनेछन्, राजनीतिक सामाजिक पूर्वाधारका विषयहरूमा श्वेतपत्र, ब्लू प्रिन्टहरू नै लिएर आउने अभ्यास पनि सुरु भएको छ। अस्ति रवि लामिछानेले ती घोषणा पनि गरेर जानुभएको छ। त्यसैले यसै मेसोमा अहिले यो जनताको आक्रोश जुन यो शासकीय प्रणालीप्रति नै छ त्यसलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ ढङ्गले सम्बोधन गर्ने केही विचारहरू लिएर आएको छ। यो राजनीतिक प्रणाली यति महँगो बनाइयो कि भ्रष्टाचार यो सिस्टममा चाहिँ राखिएको छ। यहाँ प्रहरी कार्यालयको छेउमा छन्, यहाँ नयाँ एसपी आउन साथ केही दर्जन काङ्ग्रेस एमालेका यी फुच्चे नेताहरूको लाइन लाग्छ, किनकि यिनीहरू दलाली काम गर्छन्, बिचौलियाको काम गर्छन्, यिनीहरूको आम्दानी केही छैन, यिनीहरू यही बिचौलिया गर्ने, माथि दाई भाउजूका नाम जप्दै यिनीहरूले चाहिँ यहाँ लोकल सेटिङ गर्छन्, ढुङ्गा, माटो, गिटी, बालुवा ठेकदारहरूलाई तर्साउने, म मिलाइदिइहाल्छु नि, फलानो दाई र फलानो भाउजू, फलानो बा र फलानो आमाको नाम लिँदै यो महँगो प्रणालीलाई अब हामीले पखाल्नै पर्नेछ। त्यसैले हामीले यसबारे गहिरो चिन्तन गरेका छौँ। अहिले सांसद बन्नको लागि आफ्नै पार्टीमा घुस खुवाउँछन् यिनीहरू। सांसद बल्ल बल्ल अरू करोडौँ खर्च गरेर बल्ल बल्ल जिते भने पनि त्यतिले पुग्दैन, उनीहरूलाई मन्त्री बन्नको लागि हानथाप चल्छ। अनि मन्त्री बने पनि उनीहरूलाई बालबालिका मन्त्री, खेलकुद मन्त्री बनेर पुग्दैन, उनीहरूलाई भौतिक मन्त्री नै चाहियो, ऊर्जा मन्त्री नै चाहियो, सहरी विकास नै चाहियो, किनकि त्यहाँ ती मालदार अड्डाहरूबाट यिनीहरूले चाहिँ पैसा असुल्छन् र आफ्नो यो विकृत यो जुन चक्र छ राजनीतिको, महँगो राजनीतिक प्रणाली, भ्रष्टाचारलाई भित्र कुदेर राखिएको जुन चाहिँ प्रणाली छ त्यसैलाई मलजल गर्ने गर्छ। यिनीहरू यो चक्रबाट अब बाहिर आउन सक्ने छैनन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले केही नयाँ कुराहरू लिएर आएको छ। सांसदहरू मन्त्री नै बन्न नपाउने प्रणालीतिर हामी जाउँ, ताकि यी सांसद र मन्त्री भएर पैसा कमाउला भन्ने पात्रहरू पहिल्यै पन्छ्यौन्। त्यहाँ साँच्चीकै कानुन निर्माणमा काम गर्ने, अलिकति अध्ययन अध्यापन गर्ने, अलि विद्वत वर्ग नै चुनाव लडेर जनताले पनि यसले चाहिँ फलानो कानुनमा काम गर्न सक्छ, राष्ट्रिय डिस्कोर्समा काम गर्न सक्छ भनेर त्यस्ता पात्रहरूलाई अगाडि जाने त्यो प्रणालीतिर जाउँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा हामीले लिएर आएका छौँ। प्रदेश सभा, अहिले नेपालमा तपाईँ हामीले कर कति कतिले आय कर मात्रै सम्झनुहुन्छ, तपाईहरुले चुरोट किन्दा पनि, चाउचाउ किन्दा पनि, यहाँ फलामको छड किन्दा पनि कर तिरिराख्नु भएको हुन्छ। पाइला पाइलामा तपाई हामीले कर तिर्ने गरिरहेछौँ। त्यो करबाट 884 जना सांसद पालेका रहेछौँ। हेर्नुहोस् त, यो देशमा तपाईहरुलाई सांसद भने कि त्यही प्रतिनिधि सभाको मात्रै याद आउँछ। 275 जना प्रतिनिधि सभा, झन्डै 60 जना राष्ट्रिय सभा, अनि यो 5वटा प्रदेशमा त 550 जना सांसदहरू पालेर राखेका रहेछौँ। केही काम छ यिनीहरूको? प्रदेश सभा एक झट्कामा खारेज गर्ने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। त्यसैले यस्ता सुधारहरूबाट अहिले यो गाउँपालिका नगरपालिकाको संख्या पनि धेरै भयो भन्ने हाम्रो मत छ। 753लाई हामीले घटाएर 500 भन्दा मुनि ल्याउने र अहिलेको बसाइसराई, अहिलेको सहरीकरण, अहिलेको निर्माण इत्यादि सबै विश्लेषण गर्दाखेरि अर्को 20 वर्षमा हामी 100 भन्दा कम पालिकाहरूमा सीमित हुने अवस्था आउन सक्छ। र प्रदेश पहिचानको लागि महत्त्व भएको हुनाले एउटा सांकेतिक महत्त्वका रूपमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री जसको 4-5 जना विज्ञ मन्त्रीहरू हुन्छन् र सङ्घमा पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीसँग त्यही 15-16 जना विज्ञता भएका मन्त्रीहरू राखेर भ्रष्टाचारको जरै उखेल्ने प्रणालीमा चाहिँ हामीले जाने यो संकल्प गरेका छौँ। र यस्तो तयारीहरू हाम्रो पार्टीभित्र सघन बहसहरू हुँदै यसलाई माझ्दै निखार्दै जनतासँग संवाद गर्ने एजेन्डाका रूपमा पनि वास्तवमा यो जनयात्रा हामीले कल्पना गरेका थियौँ। आज यही ठाउँबाट रवि लामिछानेले तपाईहरुलाई बताउनु हुने थियो, असोजको राष्ट्रिय बेलामा हामीले के कस्ता कुराहरूमा चाहिँ बहस चलायौँ, के कस्ता कुराहरूमा पार्टीले चाहिँ अब अडान लिँदैछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिने गरेर चाहिँ भन्नुहुने थियो। र उहाँहरूले यो पनि भन्नुहुने थियो, 47-48 देखि अझ चर्किँदै बिग्रँदै गएको नेपालको राजनीति यो 62-63 पछि सम्पूर्ण राजकीय पदमा रहेका संवैधानिक अङ्गहरू, नेता, सांसद, मन्त्रीहरू यी सबैको सम्पत्ति छानबिन। यो मैले कहाँ जोड्ने भने अघि हाक्काकी 41 लाख डलरको घुस खाएको अमेरिकी सरकारले अहिले तपाईँले आफ्नो हात हातमा फोन छ, गुगल गरेर हेर्नुभयो भने पनि त्यहाँ हुन्छ। मेरो फेसबुकमा मैले संसदमै बोलेको कुराहरू पनि हेर्न सक्नुहुन्छ। तर यिनीहरू किन यो दण्डहीनताले गर्दाखेरि डराएका छैनन् भने यिनीहरूले कहीँ सही धस्काएका छैनन्। यो कर्मचारी मार्फत जेल जाने जति कर्मचारी, तर नेताहरू चाहिँ ठमठम हिँडिरहेका छन् किनकि यिनीहरूले सम्पत्ति बाहिर लगेका छन्। त्यसैले यो सम्पत्ति उच्च स्तरीय सम्पत्ति छानबिन आयोग बनाएर यिनीहरूको छानबिन नगर्ने भन्यो भने यिनीहरू कहिले पनि पक्रिनेवाला छैनन्। त्यसैले नेपालको 26 सालमै बनाइएको एउटा जाँचबुझ आयोग ऐन रहेछ, त्यसमा टेकेर एउटा शक्तिशाली सम्पत्ति छानबिन आयोग हामीले बनाउँछौँ भनेर बनाएका छौँ। हो त्यस्तै त्यस्तै साना साना कुराहरूबाट चाहिँ यिनीहरू डराएर तर्सेर होइन यी ठिटाहरूले त गरी पो हाल्छन् कि भनेर यिनीहरूलाई सकेसम्म निमोठ्नको यो प्रयासकै रूपमा चाहिँ तपाईँहरूले यो हाम्रो पार्टीमाथि गरिएको धरपकड इत्यादिलाई यसरी बुझ्नुहोला। संविधानलाई अहिले हामीले भित्रैबाट संशोधन गर्ने, यसलाई भित्रैबाट चाहिँ परिमार्जन गर्ने, हाम्रो संख्या र सामर्थ्य पुगेको दिन यसको पुनर्लेखन गर्ने भन्ने विचार पनि हामीले हाम्रो पार्टीमा चाहिँ चलाएका छौँ। सबै पेसा, व्यवसाय, योग्यता, क्षमता, यो हैसियत, राजनीति छोडेको दिन मकै गोड्न पनि नआउने नेताहरू, यस्तो चाहिँ प्रणाली हामीले बनाएका छौँ। कार्यघाट नपुगेसम्म चाहिँ पालिराख्नुपर्ने यी भ्रष्ट नालायकहरूको विपरीतमा हामीले दुई कार्यकालको मात्रै अवधारणा लिएर आएका छौँ। अन्य अहिले हाम्रा सांसदहरू हेर्नुहोस्, 275 जना सांसदमा त्यो 20-21 जना सांसदले संसदलाई एउटा जीवन्त बनाइरहेका छन्। आज नेपालको प्रतिनिधि सभा साँच्चीकै संसद जस्तो छ, किनकि त्यहाँ हाम्रा चाहिँ 20-21 जना सांसदहरूले तयारी गरेका छन्, संशोधनहरू हालेका छन्, यी अयोग्य मन्त्रीहरूलाई र्याखर्याख पारेका छन्, नेपाली जनताका मुद्दाहरू मुखरित गरेका छन्। आज कल्पना गर्नुहोस् त, 20 को ठाउँमा 140 जना त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भएको भए कति शक्तिशाली हुँदो हो त्यो संसद जनताको पक्षमा।